चलान जुन चाहिँ तपाईँले जेनेरेट भएको छ, यो चलान जेनेरेट भएको चाहिँ तपाईँहरूले चाहिँ एउटा त्यसलाई पे गर्ने टाइम चाहिँ 3 महिनाको टाइम तपाईँले पाउनुहुन्छ है, 90 डेज। र 90 डेजभित्रमा पनि तपाईँले यसलाई चलानलाई पे गर्नु भएको छैन भने चाहिँ यसको अटोमेटिकली यो जुन चाहिँ हाम्रोमा वाहन तपाईँको यो अनलाइन हाम्रो सफ्टवेयर छ, मोटर भेहिकलमा जुन चाहिँ आरटिओ अफिसमा सफ्टवेयर छ, त्यसमा चाहिँ तपाईँको गाडीलाई चाहिँ त्यसलाई not to be ट्रान्ज्याक्टेड भनेर चाहिँ त्यसमा तपाईँहरूको ट्रान्ज्याक्सन ब्लक गरेको हुन्छ। त्यसले गर्दा तपाईँहरूले आफ्नो गाडीको केही पनि डकुमेन्ट अपडेसन गर्नु सक्नु पनि हुँदैन, त्यसलाई किनबेच पनि गर्नु सक्दैन, एनओसी पनि लानु सक्नु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ त्यो नहोस् भनेर चाहिँ तपाईँहरूले विदिन तपाईँको 90 डेजको भित्र नै तपाईँहरूले यो तिरिदिने म अनुरोध गर्न चाहन्छु। जति पनि पब्लिकले यो हेरिरहनु भएको छ है, उहाँहरूले चाहिँ अनलाइन सर्भिसेस ज्यादाभन्दा ज्यादा अनलाइन सर्भिसेस युज गरिदिने म निवेदन गर्न चाहन्छु। Z category can be converted into private vehicle. Transport डिपार्टमेन्टले एउटा artificial intelligence traffic management system हामीले चालु गरेका छौँ र यो कसरी यो चालु गर्नु आयो भन्दा तपाईँलाई जानकारी दिन भन्दाखेरि चाहिँ यो एउटा this is in compliance to rule 167A, which is the electronic monitoring of enforcement and road safety. So Central Motor Vehicle Rules को 167A मा चाहिँ लेखेको छ electronic monitoring of enforcement and road safety. र यो रुलले चाहिँ भन्छ कि एभ्री स्टेटमा चाहिँ यो अबदेखि चाहिँ यो लागू हुनुपर्छ, इलेक्ट्रोनिक इन्फोर्समेन्ट लागू हुनुपर्छ भनेर चाहिँ मोटर भेहिकल एक्टमा, मोटर भेहिकल रुल्समा यो अलरेडी हालिसकेको छ। र यसकै तहत चाहिँ हाम्रो डिपार्टमेन्टले पनि यसलाई गभर्मेन्ट कन्करेन्स लिएर चाहिँ यो artificial intelligence traffic management system हामीले लागू गरेका छौँ। र यो मे महिनामा यो हाम्रो चालु भएको छ। र यसको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ टु रिड्युस ट्राफिक कन्जेसन्स है। हाम्रो स्टेटमा पहिलादेखि नै अब बाटो त्यति नै ठुलो छ, त्यसलाई ज्यादा बढाउने चान्सेस पनि कम्ती नै छ र गाडी एभ्री डे नै गाडी बढेर नै गइरहेको छ र ट्राफिक जाम्सहरू it's a common feature है यहाँनिर भइरहेको छ। र यसको लागि चाहिँ हाम्रो ट्रान्सपोर्ट डिपार्टमेन्टले एउटा ट्राफिक कन्जेसनलाई कसरी कम्ती गर्नु सक्छ भन्दाखेरि चाहिँ यो एउटा नयाँ एउटा यो आयो, किनभने यो जुन चाहिँ हाम्रो एआई बेस्ड सिस्टम छ, यसमा चाहिँ जुन चाहिँ तपाईँले सिलगढीतिर बाहिरतिर हेर्नु हुँदाखेरि जुन चाहिँ पनि ट्राफिक तपाईँको यो रेड लाइटहरू छ, that is based on conventional timer based system है। त्यसमा तपाईँको 60 सेकेन्ड्सको एउटा टाइम फ्रेम हुन्छ, जुन चाहिँ red light turns into green light, red light भएपछि येल्लो एन्ड then green, तपाईँ 60 सेकेन्ड्सको भित्रमा चाहिँ त्यसलाई उहाँहरूले एउटा टाइमर बेस्ड सिस्टममा गरेको हुन्छ। त्यसले गर्दाखेरि फिक्स टाइम सकेपछि फेरि फिक्स टाइममा त्यो हुन्छ। Whereas this artificial based traffic management सिस्टममा चाहिँ टाइमर बेस्ड छैन, यसमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्समा चाहिँ क्यामेरा फिट भएको छ। सो यो क्यामेराले चाहिँ तपाईँको एउटा जङ्सनदेखि अर्को जङ्सन, अर्को जङ्सनदेखि अर्को जङ्सनमा चाहिँ यसले क्यामेराले चाहिँ सबै तपाईँको ट्राफिक मुभमेन्ट त्यसले स्टडी गरिरहेको हुन्छ। त्यो कतिवटा गाडी कुन चाहिँ जङ्सनबाट कतिवटा गाडी आइरहेको छ र कुन चाहिँ जङ्सन कुन चाहिँ लेनमा चाहिँ ज्यादा गाडीको ट्राफिक छ, कुन चाहिँ गाडीलाई कुन चाहिँ लेनलाई चाहिँ ग्रिन दिनुपर्ने, कुन चाहिँलाई रेड दिनुपर्ने, यसले चाहिँ by the use of artificial intelligence हो कि यसले चाहिँ तपाईँको चाहिँ यो टेक्नोलोजी युज गरेर चाहिँ we are hoping that this system will bring lesser के भन्छ, it will reduce the traffic congestion भनेर चाहिँ हाम्रो मेन उद्देश्य चाहिँ यो छ। र यो चाहिँ अहिले हाम्रो तपाईँको because of rainy season अनि यो हाम्रो कतिवटा यो बाधाले गर्दाखेरि चाहिँ हामीले यो जङ्सन, यसलाई जङ्सन जङ्सनमा चाहिँ यसको चाहिँ हामीले जेब्रा क्रसिङहरू बनाउनुपर्छ, यसको रोड साइनेजेसहरू, प्रपर रोड मार्किङ्सहरू गर्नुपर्छ है। त्यो हाम्रो अलिकति यो नभएकोले कारणले गर्दा इमिडिएटली हामीले चालु गर्नु सकेका छैनौँ, तर हामीले चाँडै नै यो पनि हामी यो सुरु गर्नेछौँ। र यो सिस्टमले चाहिँ तपाईँको एडाप्ट गर्नुको लागि चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्सले पनि यो ट्राफिक म्यानेजमेन्ट सिस्टमले चाहिँ it also has to study है, तपाईँको लेन जस्तो मैले भने कतिवटा गाडी आउँदैछ के गर्दैछ, यसले पनि आफ्नो एउटा यो आर्टिफिसियल इन्टेलिजेन्सले पनि it has to make a study है, यसलाई एडाप्ट गर्नुपर्छ त्यो सिस्टमको लागि। अनि एडाप्ट गर्नुको लागि चाहिँ जब हामीले फर्स्ट डे अफ हामीले जब यो रेड लाइट अन गर्छौँ ट्राफिक म्यानेजमेन्ट, यो फर्स्ट डेमा सायद यो प्रब्लम सल्भ नहोला, because it also has to study and it has to adapt to that system हुन्छ नि। So it will take almost a month for it to adapt and then bring it to its optimum best. So यो ट्राफिक म्यानेजमेन्ट सिस्टमले जब तपाईँको काम सुरु गर्छ त्यसको आफ्टर अ मन्थ period of month त्यसले चाहिँ अब राम्रो यसको रिजल्ट दिन्छ होला भनेर हामी अप्टिमिस्टिक छौँ। र यसमा एउटा के हामीले यो आर्टिफिसियल इन्टेलिजेन्समा चाहिँ एउटा एनपिआर भन्छ है, number plate recognition system. So number plate recognition सिस्टममा यसमा फिट भएकोले कारणले गर्दाखेरि चाहिँ कुनै पनि गाडी तपाईँको यो ट्राफिक पोइन्टबाट जाँदाखेरि चाहिँ यसले चाहिँ नम्बर प्लेटलाई क्याप्चर गर्छ। नम्बर प्लेटले क्याप्चर गर्दाखेरि चाहिँ यसको चाहिँ यो सिस्टम चाहिँ हाम्रो जुन चाहिँ अनलाइन रेजिस्ट्रेसन सिस्टम, जुन चाहिँ हामी आरटिओ अफिसमा एउटा वाहन भनेर सफ्टवेयर चलाउँछ एनआइसीको, जहाँनिर हाम्रो रेजिस्ट्रेसन हुन्छ, जहाँनिर तपाईँहरूको डकुमेन्ट्सको भ्यालिडिटी हामीले त्यसमा लिन्छौँ है, त्यसलाई त्यसको डेटा त्यहाँबाट फेच गरेर चाहिँ सपोज त्यसमा अनलाइनमा चाहिँ तपाईँको रेकर्डमा चाहिँ त्यसको डकुमेन्ट फेल भएको छ भने चाहिँ त्यो डकुमेन्ट फेल भएको कारण भएकोमा चाहिँ अटोमेटिकली यसले चाहिँ it is empowered to generate an e challan. कुनै पनि फिटनेस फेल छ अरे, कुनै पनि तपाईँको इन्सुरेन्स फेल छ, पल्युसन फेल छ भने सिस्टमबाट डेटा लिन्छ, भ्यालिडिटी डकुमेन्ट्स फेल छ भने चाहिँ यसले चाहिँ अटोमेटिक चलान जेनेरेट गर्छ यसले। र अटोमेटिक चलान जेनेरेट गर्दाखेरि चाहिँ तपाईँको फेरि यो तपाईँको चलानको डिटेल्स चाहिँ जुन चाहिँ रेजिस्टर्ड नम्बर हाम्रो वाहनमा डेटाबेसमा रेजिस्टर्ड नम्बर हुन्छ, त्यो नम्बरमा चाहिँ यो एसएमएस जाने गर्छ। अहिले चाहिँ हाम्रो एसएमएसबाट जाँदैछ भने हामीले चाँडै नै यसलाई पनि अपग्रेड गरेर चाहिँ त्यसलाई चाहिँ एउटा वाट्सएपसित एउटा टाइअप हुँदैछ है। वाट्सएप यो तपाईँको वाट्सएपमा टाइअप भएपछि वाट्सएपसित जब हाम्रो यसको रेडी हुन्छ त्यति बेला चाहिँ तपाईँको डाइरेक्ट तपाईँको वाट्सएपमै तपाईँको चलानको डिटेल्सहरू आउँछ। र तपाईँहरूको यही मिडियाको थ्रुबाट म सबै ट्याक्सी ओनर्स र private vehicle owners, even government vehicle अफिसर्सलाई पनि म यही रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूको मोबाइल नम्बर चाहिँ हाम्रो आरटिओ अफिसमा गएर चाहिँ तपाईँहरूको करेक्ट मोबाइल नम्बर अपडेट गरिदिनुहोस् भनेर म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। यो चलान गर्दाखेरि अब हाम्रोमा फेरि धेरै पब्लिकबाट हाम्रो अफिसमा डेली हाम्रोमा यो आउने गर्छ है। तपाईँहरूलाई पनि सायद तपाईँहरूको मनमा पनि यो कुरा होला कि पहिला एउटा ट्रान्सपोर्ट डिपार्टमेन्टले एउटा नोटिस जारी गरेको थियो जसमा लेखेको थियो कि it will be operational from the 25th of May all over Sikkim भनेर एउटा हामीले एउटा नोटिस, पब्लिक नोटिस जारी गरेका थियौँ। र त्यसमा चाहिँ मान्छेकोमा दिमागमा एउटा कन्फ्युजन भइरहेको छ कि त्योभन्दा अगाडि जति पनि चलान जेनेरेट भयो यो तिर्नुपर्ने हो कि नपर्ने हो है। तर त्यसमा चाहिँ हाम्रो यो क्ल्यारिफिकेसन म आज यहाँ म दिँदैछु है ट्रान्सपोर्ट डिपार्टमेन्टको तर्फबाट कि जति पनि तपाईँहरूको गाडीको चलान तपाईँहरूले मेसेज रिसिभ गर्नुभएको छ भने त्यो अनि तपाईँहरूको डकुमेन्ट्स त्यो टाइममा अप टु डेट थिएन भने, तपाईँहरूको डकुमेन्ट्स फेल थियो भने, तपाईँहरूले चलान अलरेडी रिसिभ गर्नुभएको छ भने चाहिँ तपाईँले त्यो चलान तपाईँले तिर्नै पर्ने हुन्छ, because it's a legal document, you have legally been challaned. So you have been legally challan, which means that you have to pay that fine. हाम्रो जुन चाहिँ सर्कुलर थियो, पब्लिक नोटिस थियो, त्यो नोटिस चाहिँ यस कारणले निकालेको थियो कि त्यति बेला हामीले ओन्ली 2 or 3 junctions हाम्रो अपरेसनल थियो है, यहीँ मात्रै हाम्रो गान्तोक वरिपरि अपरेसनल थियो। र त्यो पब्लिक नोटिसको थ्रुबाट हामीले यही जानकारी दिन चाहेको थियौँ कि all over Sikkim from the 25th of May it will be operational. त्यसले गर्दा तपाईँहरूलाई डकुमेन्ट्स अप टु डेट गरिदिने हामीले त्यसमा निवेदन गरेका थियौँ। र तपाईँहरूको from the 9th to the 24th of May there are no challans made. There are no challans made from the 9th to the 24th of May. Only from the 24th of May all junctions all over Sikkim यो तपाईँको चालु भएको थियो है। त्यसले गर्दा जति पनि तपाईँहरूकोमा रिसिभ गर्नुभएको छ चलानहरू, यो तपाईँहरूले पेमेन्ट गर्नै पर्ने हुन्छ। यदि तपाईँहरूको हातमा the date of चलानमा चाहिँ तपाईँहरूको हातमा चाहिँ भ्यालिड डकुमेन्ट्स थियो भने, अनलाइन भएको थिएन, सपोज तपाईँको कुनै if you have receive the challan for PUC failure, insurance failure र तर तपाईँको अनलाइन भएको थिएन, तर तपाईँको हातमा चाहिँ भ्यालिड डकुमेन्ट्स थियो भने चाहिँ you can write to us, you can come to us. There is also email है तपाईँको, त्यसमा चाहिँ challan.support@sntd.in यो एउटा इमेल आइडी छ र त्यसमा पनि तपाईँहरूले मेल गर्नु सक्नुहुन्छ directly with the copy of your valid documents. मेरो गाडीको चलान 5 तारिक भएको थियो भने मेरो त्यो 5 तारिकमा मेरो अलरेडी भ्यालिड डकुमेन्ट्स थियो भनेर तपाईँले एट्याच गरेर यो चलान यो इमेल आइडीमा डाइरेक्ट पठाउनु भयो भने या तपाईँहरू आफ्नो कन्सर्न्ड आरटिओ अफिसमा गएर पनि तपाईँले यो डकुमेन्ट्सको प्रुफ दिनुभयो भने तपाईँहरूको क्यान्सलेसन हामी त्यसको लागि प्रोसेस गर्नेछौँ।
तर तपाईँको डकुमेन्ट्स फेल थियो र चलान भएको छ भने चाहिँ then तपाईँहरूले यो तपाईँहरू लिङ्क तपाईँले पाउनु भएको हुन्छ, त्यो लिङ्कको थ्रुबाट तपाईँले यसको पेमेन्ट गर्नुपर्ने हुन्छ। र यसको फाइदा त तपाईँले सबैजनाले अब यो याद भएकै कुरा हो। यसको एउटा त हामीले यो चालु गरेको कारण चाहिँ यसको डकुमेन्ट्स कति सबै गाडीको मालिकले आफ्नो डकुमेन्ट्सहरू अप टु डेट राखोस् भनेर मेन उद्देश्य थियो भने यो अहिले अलमोस्ट हामीले भेरी ह्याप्पी टु से कि प्राय प्राय गाडीको मालिकहरूले अहिले प्रम्प्टली टाइममा आएर उहाँहरूले आफ्नो डकुमेन्ट्सहरू अप टु डेट गर्नुहुँदैछ है। यो हाम्रो उद्देश्य थियो जो चाहिँ हामीले फुलफिल गर्न सकेका छौँ र गभर्मेन्ट रेभेन्यू पनि त्यही प्रकारले अब टाइमली गभर्मेन्ट रेभेन्यू पनि हामीले उठाउन सकिरहेका छौँ। र यो एपको थ्रुबाट, यो तपाईँको आर्टिफिसियल इन्टेलिजेन्सको थ्रुबाट जति पनि गभर्मेन्ट भेहिकल्सहरू छ जो चाहिँ 15 वर्ष पुगेको छ, उहाँले अघि यो गभर्मेन्ट स्क्र्यापिङ यो पोलिसीको बारेमा कुरा गर्नुहुँदै थियो है। गभर्मेन्ट भेहिकल जुन चाहिँ 15 वर्ष पुगेको छ भने as per the Ministry of Road Transport and हाइवेजको नोटिफिकेसनको मुताबिक चाहिँ यो जति पनि 15 वर्ष पुगेको गभर्मेन्ट भेहिकल्सहरू कम्पलसरीली स्क्रैप हुन्छ, यो फर्दर कुद्नु पाउँदैन। जति पनि गभर्मेन्ट गाडीहरू 15 वर्ष पुगेको गाडी पनि अहिले चलिरहेको छ भने यो हाम्रो आर्टिफिसियल इन्टेलिजेन्स बेस्ड सिस्टमले चाहिँ यसलाई पनि चलान फाइन गर्नेछ अबदेखि है। र त्यसरी नै जति पनि तपाईँको 12 वर्ष पुगेको लग्जरी ट्याक्सी जेड नम्बर गाडीहरूको पनि तपाईँको यसको भ्यालिडिटी, पर्मिटको भ्यालिडिटी पनि 12 वर्ष हो भने कतिवटा गाडी सायद अहिले पनि यो कुदिरहेको होला है। र यसै मिडियाको थ्रु तर्फबाट म यही जानकारी दिन चाहन्छु कि 12 वर्ष पुगेको गाडी जति पनि लग्जरी जेड गाडीहरू छ त्यो गाडीहरूलाई पनि यही आर्टिफिसियल इन्टेलिजेन्स बेस्ड ट्राफिक म्यानेजमेन्टको सिस्टमबाट उहाँहरूको गाडी पनि अबदेखि यो चलान हुनेछ। र क्युआर कोडको बारेमा अघि नै हामीले कुरा गरिसकेका छौँ, ट्याक्सी फेयरको बारेमा पनि हामीले कुरा गरिसकेका छौँ है। जति पनि पब्लिकले यो हेरिरहनु भएको छ है, उहाँहरूले चाहिँ अनलाइन सर्भिसेस ज्यादाभन्दा ज्यादा अनलाइन सर्भिसेस युज गरिदिने म निवेदन गर्न चाहन्छु। यही तपाईँको चलान जुन चाहिँ तपाईँले जेनेरेट भएको छ, यो चलान जेनेरेट भएको चाहिँ तपाईँहरूले चाहिँ एउटा त्यसलाई पे गर्ने टाइम चाहिँ 3 महिनाको टाइम तपाईँले पाउनुहुन्छ है, 90 डेज। र 90 डेजभित्रमा पनि तपाईँले यसलाई चलानलाई पे गर्नु भएको छैन भने चाहिँ यसको अटोमेटिकली यो जुन चाहिँ हाम्रोमा वाहन तपाईँको यो अनलाइन हाम्रो सफ्टवेयर छ मोटर भेहिकलमा जुन चाहिँ आरटिओ अफिसमा सफ्टवेयर छ, त्यसमा चाहिँ तपाईँको गाडीलाई चाहिँ त्यसलाई not to be ट्रान्ज्याक्टेड भनेर चाहिँ त्यसमा तपाईँहरूको ट्रान्ज्याक्सन ब्लक गरेको हुन्छ। त्यसले गर्दा तपाईँहरूले आफ्नो गाडीको केही पनि डकुमेन्ट अपडेसन गर्नु सक्नु पनि हुँदैन, त्यसलाई किनबेच पनि गर्नु सक्दैन, एनओसी पनि लानु सक्नु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ त्यो नहोस् भनेर चाहिँ तपाईँहरूले विदिन तपाईँको 90 डेजको भित्र नै तपाईँहरूले यो तिरिदिने म अनुरोध गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण म अघि सिक्किम क्याब एपको बारेमा अघि तपाईँहरूलाई जानकारी दिँदै थिएँ अघि। यो आजको प्रेस कन्फरेन्सको थ्रुबाट चाहिँ हामीले चाहिँ यो सिक्किम क्याब एप चाहिँ जतिभन्दा जति चाहिँ यो पब्लिकले पनि डाउनलोड गरोस् अनि ट्याक्सी ड्राइभर्स चालक दाजुभाइहरूले पनि यो डाउनलोड गरोस् भनेर म निवेदन गर्न चाहन्छु। किनभने हाम्रो 30 तारिक 30 जुलाईमा चाहिँ हाम्रो रम्फू खेल मैदानमा चाहिँ हाम्रो चालक दिवस, सारथी दिवस हामीले मनाउन गइरहेका छौँ। र यही सारथी दिवसको अवसरमा चाहिँ हाम्रो सम्माननीय सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले चाहिँ त्यस दिनमा चाहिँ यो सिक्किम क्याब एपको इनोग्रेट है एउटा अफिसियली इनोग्रेट गर्न गइरहनु भएको छ। र त्यसैले गर्दाखेरि चाहिँ त्यो इनोग्रेसनको टाइमसम्म चाहिँ हामी सबै तपाईँहरूको सारथी गुरुजीहरूलाई पनि त्यस टाइमसम्म चाहिँ तपाईँहरू सबैजनाले यसलाई अनबोर्डिङ गरिदिने म यहाँबाट म निवेदन गर्न चाहन्छु।
साइबर क्याफेमा बेसी छ तपाईँहरूले प्रिफरेन्स गर्नुहुन्छ है, लाइक नजाने त अभियसली साइबर क्याफेमै जान्छ र साइबर क्याफेबाट धेरैजनाले त्यहाँ गर्नुहुन्छ र कम्प्लेन पनि आएको छ कि त्यहाँकोले फाइदा उठाउँदैछ sir.
हजुर
If it will charge you only, if it cost only 10 rupees or 20 bucks, they will charge you 200 to 300 rupees for one simple thing. यसरी फाइदा उठाउँदैछ,
हजुर
जस्तो रिन्युअलहरू गर्छ नि सर, जुन चाहिँ token tax renew गर्दाखेरि मतलब साइबर क्याफेमा गयो, उनीहरूले चार्जेस लिनेछ सर, कोही बेला बेसी लिनेछ भन्ने कम्प्लेनहरू आउँछ।
त्यसको लागि चाहिँ yes, exactly for that and the charges are very high.
होइन, ट्रान्सपोर्ट डिपार्टमेन्टले अलरेडी यसको नोटिफिकेसनको थ्रुबाट चाहिँ यो रेट्सहरू पनि हामीले फिक्स गरिदिएको छौँ। जति पनि the amount that they can be charge भनेर चाहिँ हामीले एउटा सर्कुलरको थ्रुबाट, एउटा नोटिफिकेसनको थ्रुबाट चार्जेस ट्याक्स रिन्यू गर्दाखेरि कति चार्ज गर्नु सक्छ भनेर त्यो गरिसकेको छ। In case you have those kind of problems against any particular cyber cafe, तपाईँले you can bring it to our notice, will immediately take action.
So
What
Happens to those vehicles after the scrapping of Z category vehicles?
Okay, so Z category भेहिकलको चाहिँ तपाईँको it's a personal, उसको उहाँको आफ्नो गाडी हो। त्यसले गर्दा उहाँले चाहिँ त्यो गाडी सेल गरेर चाहिँ that can be used as a private vehicle। किन अहिलेसम्म चाहिँ भारत सरकारले चाहिँ गभर्मेन्ट गाडीको मात्रै एउटा क्यापिङ 15 इयर्ससम्म चाहिँ गभर्मेन्ट गाडीको मात्रै राखेको छ भने प्राइभेट गाडी, ट्याक्सी गाडीलाई चाहिँ 15 वर्ष पुग्दाखेरि पनि उहाँहरूको फिस चाहिँ गभर्मेन्ट अफ इन्डियाले चाहिँ बढाइदिनु भएको छ। पहिला 600 रुपियाँ थियो भने अहिले 5000 रुपियाँ रिन्युअल फिस गरिदिनु भएको छ। यसको कारण चाहिँ यो हो कि they want to discourage the use of polluting vehicles so that you will surrender it भनेर चाहिँ उहाँहरूले त्यो प्रकारको पोलिसी गरेर चाहिँ गर्नुभएको छ। But there is no capping on age limit of private and taxi vehicles.
Sir, त्यसकै कुरामा राख्दाखेरि जस्तो सर, अब जेड क्याटेगोरीको भेहिकल कुदिरहेको छ, के त्यसलाई प्राइभेट कन्भर्ट गर्नु मिल्छ? पोस्ट उयो?
Yes, Z category can be converted into private vehicle.